त यसरी हाम्रो बिचमा यो शानदार लेभललाई एचिभ गर्नुभएको छ। सुरुवातमै स्टार्ट गर्दा गर्दै बिजनेसको सुरुवातमै विशेष सोच्नु भएको छ। त यस्ता हाम्रो बिचमा लिडर्सहरू हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our first at 8% achiever, please put hand together for our first at 8% achiever, Mrs. Yashoda Thapaju. Many, many congratulations, Mrs. Yashoda Thapaju.
Many, many congratulations.
Many, many congratulations. Many, many congratulations, ma'am.
बधाई छ, बधाई छ, बधाई।
Many, many congratulations, ma'am.
धेरै धेरै शुभकामना।
बधाई छ हजुरलाई।
Thank you very much. Vestige Global Healthy Living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट मिसेस यशोदा थापाज्यूलाई धेरै धेरै बधाई छ। यसरी नै हेल्दी लिभिङको प्लेटफर्ममा आफ्नो सफलतालाई अगाडि बढाउनुहुन्छ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। यशोदा थापाज्यू अहिले उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्न सक्नुहुनेछ, आफ्नो परिचय दिन सक्नुहुन्छ, कहाँबाट बोल्दै हुनुहुन्छ, हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो र यदि केही प्रोडक्ट्सहरू पनि प्रयोग गर्नुभएको छ भने त्यसको बारेमा पनि जानकारी दिन सक्नुहुनेछ उपस्थित हुनुहुन्छ भने। मिसेस यशोदा थापाज्यू, बाँकी एचिभर्सहरू धेरै हुनुहुन्छ, त्यो कारणले धेरै समय हामीले वेट गर्न पाउँदैनौँ। नाम लिने बित्तिकै कृपया अनम्युट गर्न सक्नुहुनेछ, अप्ठ्यारो नमानिकन है। यशोदाज्यूले अहिले अनम्युट गर्नु भएन, उहाँको नजिकको अपलाइनले पनि चाहे त परिचय दिन सक्नुहुनेछ यदि चाहनुभयो भने, यदि हुनुहुन्छ भने। ओके, होइन भने अब लाज मान्नुहुन्छ भने अब ब्रोन्ज डाइरेक्टर बनिसकेपछि बल्ल तपाईँले फेरि मौका पाउनुहुनेछ। त्यस्तै हाम्रो बिचमा नेक्स्ट एचिभर हुनुहुन्छ अनि हुन त कैयौँलाई अनम्युट गर्नु पनि आउँदैन, कृपया अपलाइनले अलिकति सिकाउनु होला अनम्युट कसरी गर्ने, कसरी माइक ओपन गर्ने अनि कसरी बोल्ने, ध्यान राख्नुले अपलाइनको यो पनि ड्युटी हो। अपलाइनले जसले पनि एचिभ गर्नुभएको छ उहाँहरूलाई फटाफट फोन गरेर म्याम तपाईँलाई यो बेलुका बोलाउनुहुन्छ, सर बोलाउनुहुन्छ, यस्तो यस्तो भन्नु है, यस्तो यस्तो भन्नु भनेर सिकाउने पनि गर्नु, यो अपलाइनको धर्म हो। अब सिकाउनु भएको छैन मतलब गयो फेरि गडबड भयो, किनकि यो मौका बार बार आउँदैन जिन्दगीमा। हेल्दी लिभिङको प्लेटफर्ममा यो एकपटक आउने हो। अब दोबारा फेरि फास्ट एड गर्छु र दोबारा फेरि बोल्छु भने तपाईँले मौकै पाउनुहुन्न, त्यो कारणले अलिकति कन्सियस रहनुहोला, जागरुक रहनुहोला। त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्ट एड एचिभर हुनुहुन्छ। तपाईँको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our next fast aid achiever Mrs Shobha घलेज्यू। Many many congratulation Mrs and Mr Shobha घलेज्यू।
बधाई छ, बधाई छ, कङ्ग्रेचुलेसन शोभा घले म्याम, बधाई छ,
बधाई छ, बधाई छ, बधाई छ।
बधाई छ हजुर, बधाई छ।
बधाई छ।
धेरै बधाई छ।
शोभा घलेज्यू यदि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्नुहोला।
Congratulations ma'am, धेरै धेरै बधाई।
शोभा घलेज्यू, यस सीता म्याम केही भन्दै हुनुहुन्छ?
होइन, उहाँहरूलाई चाहिँ बधाई धेरै धेरै यो लेभल एचिभ गर्नुभएकोमा भनेर म लास्टमा भन्दै थिएँ सर।
ओके ओके, शोभाज्यू यदि उपस्थित हुनुहुन्छ भने मिस्टर एन्ड मिसेस दुईजना मध्ये कोही पनि हुनुहुन्छ भने प्लिज अनम्युट गर्न सक्नुहुनेछ। तर समय तुरुन्तै है, नाम लिँदा लिँदै गर्नुहोला। अरूलाई मैले म्युट गरेको हुन्छु किनकि सबैको हल्ला आइरहेको हुन्छ। त्यसपछि तपाईँले चाहिँ जसको पनि यहाँ सेलिब्रेसन भइरहेको छ उहाँले चाहिँ अलग्गै अनम्युट गर्नुहोला। उहाँले पनि अनम्युट गर्नु भएन, त्यो कारणले अब फेरि हामी अगाडि बढ्नेछौँ किनकि धेरै छौँ हामी। जस्तै हाम्रो बिचमा नेक्स्ट फास्टेस्ट एचिभर हुनुहुन्छ। तपाईँको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our next achiever Mister Prabhakar सुवेदीज्यू। Many many congratulation Mr and Mrs Prabhakar सुवेदीज्यू।
Prabhakar
Congratulation, बधाई छ।
धेरै धेरै।
Congratulations.
Okay, प्रभाकरज्यू यदि उपस्थित हुनुहुन्छ भने दुईजना मध्ये कोही पनि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्नुहोला। बाँकी सबैलाई मैले म्युट गरेको छु। वेस्टिज ग्लोबल हेल्दी लिभिङ नेपाल अनि वेस्टिज विजयपथको तर्फबाट दुवैजनालाई, सुन्दर कपाललाई फेरि पनि धेरै धेरै बधाई छ। यसरी नै अगाडि बढ्नुहोला। त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्टेस्ट एचिभर हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our next fastest achiever Mrs Nanda Kumari पहाडीज्यू।
Many many congratulation Mrs Nanda Kumari Pahadi.
Many congratulations, Nanda Kumari ma'am.
Congratulation sir, बधाई।
बधाई छ, बधाई छ, congratulations, many many congratulations.
नन्दकुमारीज्यू यदि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्नुहोला। बाँकी सबैलाई मैले म्युट गरेको छु। नन्दकुमारीज्यू, उमा मगर बुटवलज्यूले गर्नुभएको छ, केही भन्नलाई हो? होइन।
म्युटमा छ म्युट।
सर म्यामहरू सबलाई नमस्कार। म काठमाडौँ कपनबाट हो। एक महिना भयो होला सायद, म बोल्न पनि अलिक त्यति अलिक सकिन्छु है।
ओके, नन्दकुमारी ओरिजिनल नेम हो अनि यहाँ चाहिँ शोभा हुनुहुन्छ हो?
हजुर, फेसबुकमा त्यस्तो हो।
ओके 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 म्यामले केही प्रोडक्ट्सहरू पनि प्रयोग गर्नुभएको छ?
हजुर, मैले एउटा नयाँ एउटा मलाई नाम
म्युटमा छ, म्युटमा छ तिमीहरू।
मैले के स्याम्पू छ, स्याम्पू होइन, मन्जनहरू छ, सरफ छ, तेल छ, अर्को यो के धेरै थरी थियो, के के हुनु पनि बिर्सिहाल्छु।
ओके, बाँकी दैनिक आवश्यकताका प्रोडक्ट्सहरू पनि प्रयोग गर्नुभएको छ।
भात खाऊ तो।
फेरि पनि मिसेस शोभा के हो अलिकति यहाँ त छ पहाडी नै भन्नु पर्यो, नन्दकुमारी पहाडीज्यू, उहाँलाई धेरै धेरै बधाई छ। यस हेल्दी लिभिङको प्लेटफर्म अगाडि बढ्नुहुनेछ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्टेस्ट एचिभर हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our next fastest achiever Mrs Indra Kumari बस्नेतज्यू। Many many congratulation Mrs Indra Basnet.
Congratulations, many many congratulations. बधाई छ, congratulations.
Indra कुमारीज्यू यदि उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट राख्नुहोला, मैले बाँकी सबैलाई म्युट गरेको छु। इन्द्र कुमारी बस्नेतज्यू यदि हुनुहुन्छ भने माइक अनम्युट राख्नुहोला, माइक ओपन गर्नुहोला। तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ, हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो, के गर्दै हुनुहुन्छ, यसको बारेमा अलिकति परिचय दिन सक्नुहुनेछ। यदि आउनु भएन भने, अनम्युट गर्नु भएन भने अब केही छैन, समय बच्यो भन्नु पर्ला है। उहाँहरू हुनुहुन्थ्यो हाम्रो फास्टेस्ट एचिभर। सम्पूर्ण एचिभर्सलाई फेरि पनि एकमुष्ट बधाई भन्न चाहन्छु। जगदीश सरले अनम्युट गर्नुभएको छ। यस सर, केही भन्नुको लागि हो, परिचय दिनलाई हो? यस सर।
इन्द्र कुमारी बस्नेत लानबाट हुनुहुन्छ सर।
हजुर,
उहाँ चाहिँ स्टुडेन्ट हो अनि खै उहाँलाई अलिक बोल्न अड लाग्छ भन्दै हुनुहुन्थ्यो। मैले जुममा आउनु त सिकाइदिएको, तर आउनु भएन सर। उहाँ अलि मोटो हुनाले उहाँले चाहिँ यो भ्याक्सिन सेक चाहिँ लिनु भएको छ, लगभग एक महिना भयो खाइरहेको छु भन्नुहुन्छ सर।
केही छैन। ओके ओके, केही छैन।
Thank you sir.
प्रोडक्ट्सले राम्रो गरोस्, काम गरोस्, अनि बिस्तारै बिस्तारै जुन अड लाग्ने हो, यो अड लाग्ने पनि उडोस् है। किनकि बोल्नु पर्यो, अब बोलेन भने त बोल्नेको पिठो बिक्छ अरे, नबोल्नेको चामल पनि बिक्दैन भनेर तपाईँले पुरानो कहावत सुन्नुभएको होला। त्यो कारणले अप्ठ्यारो मान्नु पर्दैन। यही मतलब हामीले सुरुवातमा 5 मिनट जुन तपाईँहरूलाई मौका दिएका हुन्छौँ, यसको पनि मुख्य कारणै यही हो। किनकि तपाईँ अगाडि बढ्नु छ भने, त्यो पौडी खेल्नु छ भने नदीमा हाम फाल्नै पर्यो अथवा पोखरीमा हाम फाल्नै पर्यो। तपाईँले पढेर कहिले पनि पौडी खेल्न सक्नुहुन्न भने जस्तै हो वास्तवमा यो बिजनेसमा पनि प्रत्यक्ष रूपमा, किनकि अरूलाई बोल्नुपर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ कहिलेकाहीँ। अनि त्यतिकै पनि कुनै सामान्य दैनिक जीवनमा पनि यदि तपाईँ भित्र कुनै पनि प्रकारको डर, लाज, शङ्का यस्तो हट्यो भने जीवनमा तपाईँले अलग लेभलमा प्रगति गर्न सक्नुहुन्छ। त्यसको लागि पनि अलिकति सचेत रहनुपर्छ भन्न चाहन्छु।